नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म कैलाश कठायत। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको वर्तमान सरकार गठन भएको 3 महिना पूरा भएको छ। फागुन 21 गते भएको प्रतिनिधि सभा चुनावमा झण्डै 2/3 मत ल्याएको रासोपा नेतृत्वको वर्तमान सरकारका प्रधानमन्त्री बालेन्द्र शाहले गत चैत 13मा शपथ लिएका थिए। यो 3 महिनामा सरकारका कतिपय निर्णयको प्रशंसा भइरहेको छ भने कतिपय निर्णयहरू विवादको घेरामा परेका छन्। प्रधानमन्त्री बालेन्द्र र सरकारका मन्त्रीहरूका अभिव्यक्ति कार्यशैलीको चर्को आलोचना भइरहेको छ। संसदप्रति प्रधानमन्त्री र मन्त्रीहरूको उत्तरदायित्वको विषयलाई लिएर प्रश्न उठेको छ। यस्तै संसदमा प्रधानमन्त्रीले सीमा विवादबारे दिएको अभिव्यक्तिको पनि चौतर्फी आलोचना जारी छ। सरकारले थालेका समानुपातिक एवं समावेशी प्रतिनिधित्व, भ्रष्टाचारका पुराना फाइल खोल्ने, हुलाक सेवा चुस्त बनाउने अभियानको प्रशंसा भइरहेका छन्। तर कतिपय विषयमा चाहिँ सरकारको चर्को आलोचना भएको छ। विशेष गरी सुकुम्बासी व्यवस्थापनमा सरकार नराम्ररी चुकेको देखिन्छ भने चिया उद्योग धमाधम बन्द भइरहेको विषयलाई लिएर पनि सरकार आज आलोचित छ। यसैगरी सरकारी अस्पतालमा क्यान्सर र रेबिज जस्ता रोगको औषधि र खोपको चरम अभाव देखिएको छ। त्यस्तै अन्तर्राष्ट्रिय बजार घटे पनि आयल निगमले नघटाएको पेट्रोलियम पदार्थको मूल्य, एफएटिएफको खैरो सूचीमा नेपालको नाम यथावत रहनुले पनि सरकारको कमजोरी उजागर गरेको छ। फाइनान्सियल एक्सन टास्क फोर्स एफएटिएफले गत 17 चैतमा नेपाललाई खैरो सूची ग्रे लिस्टबाट हटाउन अस्वीकार गरेको छ। सरकारले सुशासनको जग बसाउने उद्देश्यका साथ परीक्षा भएको 35 दिनभित्रै कक्षा 12 को नतिजा प्रकाशन गरे तापनि फास्ट ट्र्याकको होडबाजीका कारण गम्भीर त्रुटि निम्तिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले परिपक्व राजनीतिको प्रतिबद्धता जनाएका छन्। सभापति लामिछानेले पार्टीको पहिलो राष्ट्रिय महाधिवेशन मार्फत प्राप्त भएको राजनीतिक वैधानिकतासँगै अब पार्टी थप परिपक्व र जिम्मेवार भएर अगाडि बढ्ने बताएका हुन्। चितवनको भरतपुरमा आयोजित महाधिवेशनको समापन तथा नवनिर्वाचित पदाधिकारीहरूको शपथ ग्रहण समारोहलाई सम्बोधन गर्दै सभापति लामिछानेले रासोपा अब देशको शासन व्यवस्था सञ्चालन गर्ने जिम्मेवार राजनीतिक दलका रूपमा स्थापित भएको दावी गरेका हुन्। उनले नेपाली राजनीतिको ऐतिहासिक पृष्ठभूमि र अग्रज राजनीतिज्ञहरूको योगदानलाई स्मरण गर्दै वर्तमान उपलब्धिहरू उनीहरूकै सङ्घर्षको प्रतिफल भएको स्वीकार गरेका छन्। उनले व्यवस्था परिवर्तनको चरण सकिएकाले अब प्राप्त उपलब्धिहरूको जगमा उभिएर जनताको अवस्था परिवर्तन गर्ने चुनौतीलाई सामना गर्न तयार हुनुपर्नेमा जोड दिएका छन्। सभापति लामिछानेले पार्टी स्थापनाको छोटो अवधिमा कैयौं राजनीतिक उतार चढाव झेल्नु परेका कारण संगठन निर्माणका कतिपय कामहरू अधुरै रहेको बताएका छन्। विगत 4 वर्षमा नियमित बैठक बस्न, आन्तरिक प्रशिक्षण सञ्चालन गर्न र सदस्यता विस्तारमा सोचे जस्तो समय दिन नसकिएको भए पनि महाधिवेशनपछि विगतका कमी कमजोरीहरूलाई सच्याउने प्रतिबद्धता उनले व्यक्त गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा पतन हुने दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले रासोपा पतन हुने दावी गरेका हुन्। उनले राप्रपालाई अबको बलियो वैकल्पिक शक्तिका रूपमा स्थापित गर्नका लागि आफूलाई बदल्नुपर्ने बताए। उनले पार्टीको संगठन, कार्यशैली र सोचमा आमूल परिवर्तन गर्न आवश्यक रहेको उल्लेख गरे। पार्टीलाई राष्ट्रिय पार्टी बन्न नदिन विभिन्न प्रयास भएको दावी गर्दै ती सबै चुनौतीका बावजुद राप्रपा राष्ट्रिय पार्टीको हैसियतमा कायम रहेको बताए। आगामी दिनमा राप्रपा बलियो वैकल्पिक शक्तिका रूपमा अघि बढ्ने उनको भनाइ छ। उनले रासोपाको पतनको प्रतीक्षा गरेर मात्रै राप्रपाको उदय नहुने पनि बताए। पार्टीले संगठन, संरचना, कार्यशैली र गतिविधिमा व्यापक सुधार गरी जनतालाई राप्रपा फेरिएको र सुध्रिएको सन्देश दिनुपर्ने उनको भनाइ छ। पार्टीभित्र गुट उपगुटको राजनीति अन्त्य गरी एकता, आपसी विश्वास र जनतासँगको सम्बन्धलाई प्राथमिकता दिनुपर्नेमा उनले जोड दिए। उनले पार्टी कार्यकर्तालाई महाधिवेशनमा जुट्न पनि निर्देशन दिए। महाधिवेशन मङ्सिर 26, 27 र 28 गते तोकिएको समयमै हुने उल्लेख गर्दै उनले निर्वाचन तालिका अनुसार नै तल्लो तहको अधिवेशन गर्न आग्रह गरे। सर्वोच्च अदालतका न्यायाधीश महेश शर्मा पौडेलले 5 वर्ष नागेका पुराना मुद्दाहरूलाई छिटो किनारा लगाउने अदालतको लक्ष्यमा पछिल्लो समय विकसित परिस्थितिले चुनौती थपेको बताएका छन्। गत वर्ष 8 वर्ष पुराना मुद्दाहरूलाई फर्स्यौट गरी उल्लेख्य प्रगति गरेको अदालतले यस वर्ष 5 वर्ष नागेका मुद्दाहरूलाई शून्यमा झार्ने लक्ष्य लिएको थियो। तर गत वर्षको भदौ 23 र 24 गतेका घटना र त्यसपछिको असहज परिस्थितिका कारण उक्त लक्ष्य प्राप्तिमा अवरोध पुगेको न्यायाधीश पौडेलले बताए। उनले प्रतिकूल परिस्थितिका बावजुद आगामी दिनमा कार्य सम्पादन बढाएर यसलाई व्यवस्थापन गर्ने प्रतिबद्धता समेत व्यक्त गरे। न्यायाधीश पौडेलले न्यायालय सधैँ स्वतन्त्र न्यायपालिकाको हिमायती रहेको रहने स्पष्ट पारे। उनले सञ्चार माध्यमलाई न्यायपालिकाको आवाज जनमानसमा पुर्याउने सहयात्री र परिपूरकका रूपमा चित्रण गरे। पछिल्लो समय चर्चामा रहेको मिडिया ट्रायल र समाचार सम्प्रेषणको सीमाका सम्बन्धमा उनले सर्वोच्च अदालतबाट भएका विभिन्न फैसलाहरूले यसको परिधि स्पष्ट पारिसकेको बताए। प्रेस स्वतन्त्रता र अदालतको अवहेलना बीचको सन्तुलनका विषयमा तीर्थप्रसाद पोखरेल, गोविन्द केसी र सिधाकुरा.कमसँग सम्बन्धित मुद्दाहरूमा अदालतले स्कोप र सीमाहरू व्याख्या गरिसकेको उनले उल्लेख गरे। अदालतले न्याय सम्पादनलाई शीघ्र र प्रभावकारी बनाउन आफ्नो तर्फबाट प्रयास जारी राखेको बताउँदै वस्तुगत परिस्थितिलाई बुझिदिन आम जनसमुदाय र सञ्चारकर्मी समक्ष आग्रह समेत गरेका छन्। न्यायपालिकाका लागि सामाजिक सञ्जाल प्रमुख चुनौती। सर्वोच्च अदालतका त्रिभुवन विश्वविद्यालय सहित विभिन्न 8 विश्वविद्यालयमा उपकुलपति नियुक्तिको लागि अन्तर्वार्ता र प्रस्तुतिकरण सुरु भएको छ। त्रिभुवन विश्वविद्यालयका रिक्त उपकुलपति पदका लागि अल्पसूचीमा समावेश उम्मेद्वारहरूको अन्तर्वार्ता तथा कार्ययोजना प्रस्तुतिकरण कार्यक्रम आजदेखि प्रारम्भ भएको हो। विश्वविद्यालय उपकुलपति छनौट तथा सिफारिस समितिद्वारा स्वीकृत पूर्व निर्धारित कार्यतालिका अनुरूप तीनवटै विश्वविद्यालयका उम्मेद्वारहरूको अन्तर्वार्ता तथा मूल्याङ्कन प्रक्रिया समानान्तर रूपमा सञ्चालन गरिएको छ। उच्च शिक्षाको गुणस्तरीय रूपान्तरण, विश्वविद्यालयहरूको संस्थागत सुदृढीकरण तथा सक्षम, दूरदर्शी र नवप्रवर्तनमुखी र परिणाममुखी शैक्षिक नेतृत्व चयन गर्ने उद्देश्यले सञ्चालित यस प्रक्रियाले विश्वविद्यालय प्रशासनमा योग्यता, उत्तरदायित्व र उत्कृष्टताको संस्कृतिलाई थप सुदृढ बनाउने विश्वास लिइएको छ। यस प्रक्रियाको विस्तृत कार्यतालिका शिक्षा मन्त्रालयका आधिकारिक सञ्चार माध्यम मार्फत सार्वजनिक गरिसकिएको छ। पूर्व निर्धारित कार्यतालिका अनुसार बाँकी 5 विश्वविद्यालयका उपकुलपति पदका लागि अल्पसूचीमा समावेश उम्मेद्वारहरूको अन्तर्वार्ता तथा कार्ययोजना प्रस्तुतिकरण कार्यक्रम क्रमशः भोलि र पर्सि सञ्चालन हुनेछ। सरकारले गत वैशाख 24 गते त्रिभुवन विश्वविद्यालय सहित 8 विश्वविद्यालयमा रिक्त उपकुलपति पदका लागि दरखास्त आह्वान गरेको थियो। काठमाडौँको माइतीघर मण्डलामा दृष्टिविहीनहरूले सुरु गरेको आन्दोलन छैटौं दिनमा पनि जारी रहेको छ। आफ्ना मागप्रति सरकारको ध्यानाकर्षण गराउन विगत 6 दिनदेखि धरनामा बसेका प्रदर्शनकारीहरूले राज्यको मौनताप्रति असन्तुष्टि व्यक्त गरेका हुन्। धरनामा सहभागी दृष्टिविहीन सूर्य लिम्बूले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन र आन्तरिक व्यस्तताका कारण सरकारले आफूहरूको आवाज नसुनेको हुन सक्ने टिप्पणी गरे। अबका दिनमा भने सरकारले आफूहरूका माग सम्बोधन गर्नेमा आशावादी रहेको उनले बताए। लिम्बूले सम्बन्धित निकाय र जिम्मेवार व्यक्तिहरूले माइतीघरमा भइरहेको प्रदर्शनलाई व्यवस्था गरेको आरोप समेत लगाए। उनले बाह्य जिल्लाका सामान्य गतिविधिमा चासो राख्नेहरूले काठमाडौँको मुटुमा भइरहेको न्यायोचित आन्दोलनलाई नजरअन्दाज गरेको गुनासो गरे। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रमेश परसाईले बाहिरी जिल्लामा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले एक हातले बाइक चलाएको देख्ने तर काठमाडौँमा आफू जस्तै दृष्टिविहीनहरूले गरिरहेको प्रदर्शन नदेखेको लिम्बूले टिप्पणी गरे। प्रदर्शनरत दृष्टिविहीनहरूले सरकारले चाँडै वार्ताको वातावरण सिर्जना गरी आफ्ना मागहरू पूरा गर्ने समाचार सुन्न प्रतीक्षारत रहेको पनि बताएका छन्। देशभरिका क, ख र ग वर्गका निर्माण इजाजत पत्र लाइसेन्सको दर्ता तथा नवीकरण आगामी साउन 1 गतेदेखि पूर्ण रूपमा अनलाइन प्रणाली मार्फत हुने भएको छ। निर्माण व्यवसायीहरूलाई सेवा प्रवाहमा सहजता ल्याउने उद्देश्यले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले कन्ट्र्याक्टर्स इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम मार्फत यो सेवा सुरु गर्न लागेको हो। नेपाल निर्माण व्यवसाय महासंघका नीतिगत उपमहासचिव एवं प्रवक्ता मंगलबहादुर शाहीले यस सम्बन्धी प्राविधिक तयारी अन्तिम चरणमा पुगेको जानकारी दिएका छन्। यसअघि इजाजत पत्रको नवीकरण वा दर्ताका लागि कञ्चनपुर, झापा जस्ता दुर्गम तथा टाढाका जिल्लाबाट समेत व्यवसायीहरू भौतिक रूपमै काठमाडौँ स्थित मन्त्रालयमा आउनुपर्ने बाध्यता थियो। अब नयाँ दर्ता, इजाजत पत्रको स्तरोन्नति, नवीकरण तथा विदेशी निर्माण कम्पनीहरूको अस्थायी इजाजत पत्र सम्बन्धी सम्पूर्ण कार्य अनलाइनबाटै सम्पादन हुने भएको छ। सामाजिक तथा आर्थिक रूपमा पछाडि परेका चितवन रत्ननगरका सीमान्तकृत महिलाहरू पछिल्लो समय आत्मनिर्भर बन्दै गएका छन्। 6 Degrees Network for Women नेपालले सीमान्तकृत महिलालाई अवसर, सिप र बजारसँग जोडिदिएपछि उनीहरू आत्मनिर्भर बन्न थालेका हुन्। संस्थाले सीमान्तकृत महिलालाई आत्मनिर्भर बनाउन सिप विकास, उद्यमशीलता र बजार पहुँचमा केन्द्रित कार्यक्रम सञ्चालन गरिरहेको छ। महिलालाई साबुन, लिपबाम लगायतका घरेलु उत्पादन निर्माणसँगै ड्राइभिङ, नेचर गाइड र निर्माण सम्बन्धी क्षेत्रमा तालिम दिँदै आएको प्रतिनिधि श्रीला सरकारले जानकारी दिइन्। संस्थाले तालिमपछि व्यवसाय सुरु गर्न आवश्यक प्राविधिक तथा आर्थिक सहयोग पनि उपलब्ध गराउने गरेको छ। महिलाहरूले उत्पादन गरेका साबुन र लिपबाम हामी ब्रान्ड अन्तर्गत बजारमा बिक्री वितरण भइरहेको छ। हामी शक्ति ब्रान्डका साबुन नेपाली बजारका अतिरिक्त नेदरल्यान्डसम्म निर्यात हुने गरेको उनले जानकारी दिएकी छन्। सरकारले लोपोन्मुख रैथाने बाली तथा कृषि जैविक विविधताको संरक्षणका लागि करिब 3 करोड अनुदान उपलब्ध गराएको छ। कृषि वन तथा पर्यावरण मन्त्रालय अन्तर्गत कृषि जैविक विविधता संरक्षण केन्द्रले लोपोन्मुख रैथाने बाली तथा कृषि जैविक विविधताको संरक्षणका लागि करिब 3 करोड अनुदान उपलब्ध गराएको हो। लोप हुने अवस्थामा पुगेका स्थानीय बाली तथा प्रजातिहरूको खेती विस्तार, अनुसन्धान तथा बिउ विकास, बिउ उत्पादन तथा प्रवर्धनका लागि स्थानीय तह, कृषि सहकारी र कृषक समूहलाई लक्षित गरी करिब 3 करोड सहयोग प्रदान गरेको छ। रैथाने बालीको संरक्षण गर्ने उद्देश्यले विभिन्न 40 स्थानीय तह मार्फत यस किसिमको आर्थिक सहयोग प्रदान गरिएको केन्द्र प्रमुख केशव सापकोटाले जानकारी दिएका छन्। स्ट्रेट अफ हर्मुजमा एउटा कार्गो पानी जहाजमाथि आक्रमण भएपछि अमेरिकी सेनाले इरानी लक्ष्यहरूमा आक्रमण गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथि युद्धविरामको मूर्खतापूर्ण उल्लङ्घन गरेको आरोप लगाए लगत्तै अमेरिकी सेनाले आक्रमण गरेको हो। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले स्ट्रेट अफ हर्मुजमा जहाजमाथि आक्रमण गरेको आरोप लगाएका छन्। सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेख्दै राष्ट्रपति ट्रम्पले इरानले बिहिबार स्ट्रेट अफ हर्मुज पार गरिरहेको जहाजमा हमला गरेको दावी गरेका हुन्। हवस् त ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।